दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। सप्तरीको राजविराज विमानस्थलमा रात्रिकालीन उडान सुरु भएको छ। सोमबार राति बुद्ध एयरले काठमाडौँ राजविराज परीक्षण उडान गरेको हो। दैनिक एउटा मात्रै उडान हुँदा समस्या भएको जिल्लावासीको गुनासोपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रात्रिकालीन उडान सुरु गरेको हो। परीक्षण उडानका क्रममा पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डेसहित नागरिक उड्डयन प्राधिकरणका पदाधिकारीहरू समेत राजविराज पुगेका थिए। रात्रिकालीन उडानका क्रममा राजविराज विमानस्थलमा आयोजित एक कार्यक्रममा बोल्दै पर्यटन मन्त्री पाण्डेले राजविराज विमानस्थल रात्रिकालीन उडान सुरु गर्ने 10औं विमानस्थल भएको र राजविराज सम्पूर्ण दृष्टिकोणले अघि बढ्ने विश्वास व्यक्त गरे। उनले विमानस्थलले आर्थिक पर्यटकीय दृष्टिकोणले पनि उज्यालो बनाउने बताए। पोखरामा अन्तर्राष्ट्रिय उडान गर्न चाहे अनुसार नसकिएको भए पनि बिस्तारै अन्तर्राष्ट्रिय उडान गर्ने बताए। उनले आन्तरिक विमानस्थलहरूमा सोझै यात्रा हुने किसिमले मन्त्रालयले प्रबन्ध गर्न लागिरहेको बताए। उनले भने 9वटा एयरपोर्टमा यसअघि नै रात्रिकालीन उडान हुन्थ्यो, यो 10औं एयरपोर्ट बनेको छ। अब राजविराज छायामा पर्ने छैन। यो अहिले देखिएको जुन उज्यालो छ, यो उज्यालोले राजविराजलाई पनि उज्यालो बनाउनेछ। कार्यक्रममा बोल्दै नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक इन्जिनियर प्रदीप अधिकारीले देशमा विपत्ति आएका बेला सडक सञ्जालको समस्या हुँदा प्राधिकरणको महत्व अझ बढ्ने बताए। उनले राजविराज विमानस्थलले सप्तरीमा सम्भावनाको ढोका खोलेको बताए। कार्यक्रममा बोल्दै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले राजविराजमा रात्रिकालीन उडान सुरु हुनु सप्तरीवासीको लागि गौरवको क्षण भएको बताए। रात्रिकालीन उडानलाई सफल बनाउन सबैले संघर्ष गर्नुपर्ने बताए। उनले भने हाम्रो सपना साकार हुँदैछ, यहाँबाट अझ बढी फ्लाइट कसरी सञ्चालन गर्ने भन्ने कुरामा हामी सप्तरीवासी र छिमेकी जिल्लाका स्थानीयहरूले सोच्नुपर्छ। राजविराज विमानस्थलको निर्माण सन् 1959मा भएको हो, तर लामो समयसम्म सञ्चालनमा नआएर यो विमानस्थल केही दशक निष्क्रिय रहेको थियो। सन् 2018मा विमानस्थललाई पुनः सञ्चालनमा ल्याइएको हो। यस विमानस्थलको लम्बाइ 1500 मिटर सहित कालोपत्रे रहेको छ। सानो र मध्यम आकारका विमानहरूका लागि यो विमानस्थल उपयुक्त मानिन्छ। यहाँ अहिले काठमाडौँ राजविराज काठमाडौँ मार्गमा विभिन्न वायु सेवाले उडान सञ्चालन गर्दै आएका छन्। छिमेकी भारतको सीमावर्ती क्षेत्र समेत भएकाले भारतीय पर्यटकहरूलाई समेत काठमाडौँ पुग्न यस विमानस्थलबाट सहज भएको छ।